नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्दिरा म्युजिक इन्टरटेनमेन्ट। म इन्दिरा भट्टराईको साथमा मेलमिलापको पर्व हरितालिका तीज विशेष कार्यक्रममा आज ऋषि पञ्चमीको दिन, तीजको तेस्रो दिनमा हामी छौँ। आज तीज विशेष ऋषि पञ्चमी विशेष कुराकानीमा ऋषि पञ्चमीको विधि, पूजा विधि र यो ऋषि पञ्चमी किन मनाइन्छ, ऋषि पञ्चमीको व्रत विशेष कुराकानीमा आज मसँग हुनुहुन्छ चर्चित ज्योतिष गुरु कृष्ण प्रसाद निरौला। स्वागत छ इन्दिरा म्युजिक इन्टरटेनमेन्टमा।
हजुर नमस्कार, राधे राधे। हजुरलाई धन्यवाद।
तीजको तेस्रो दिन ऋषि पञ्चमी विशेष कुराकानीमा आज यहाँलाई मैले निमन्त्रणा गरेँ र तीजको यो जुन ऋषि पञ्चमी विशेष पूजा विधि र रजस्वला भएका महिलाहरूले गर्ने व्रत भनेर यो चाहिँ बौद्धिक विधिमा चाहिँ मान्दै आएको धार्मिक कुराकानीहरू र हामीले पनि मनाउँदै आएका कुराकानीहरू र मैले बुझे अनुसार यसको विधि र पूजाको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर, धन्यवाद यहाँलाई। यहाँले अब सान्दर्भिक प्रश्न गर्नुभयो। अब अस्ति हामीले तीजको विषयमा चर्चा गऱ्यौँ।
हजुर हजुर
अब तीज विशेष कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, राख्यौँ हामीले।
हजुर हजुर
मेलमिलापको पर्व हो। चेलीबेटीहरू भेटघाट हुने, दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा जमघट हुने र आफ्ना दुःख सुखका कुरा गर्ने। यो जिन्दगी त रमाइलोको पनि जिन्दगी हो नि त। हाँस्ने, खेल्ने, रमाउने, जमघट हुने। अब जेठदेखि लिएर जेठ, असार, साउन भरि कामै काम चाहिँ भयो। त्यसपछि फुर्सदको समयमा एक आपसमा दुःख सुखका कुरा गर्ने पर्व हामीले यो तीज पर्वलाई चाहिँ हामीले सम्पन्न गऱ्यौँ। अब हामी ऋषि पञ्चमी लगत्तै ऋषि पञ्चमी को आगमन हुँदैछ। अब भोलि ऋषि पञ्चमी पर्व छ। त यो पर्व पनि महिलाहरूसँगै जोडिएको पर्व हो। यो विशेष हजुरले भनिहाल्नुभयो, रजस्वलाको कुरो हजुरले गर्नुभयो। त यो ऋषि पञ्चमी कस्तो पर्व हो त भन्दाखेरि ऋषि पञ्चमीमा चाहिँ अब गरिएका, आफूले जानेर होस् नजानेर होस् गरिएका जति पनि नराम्रा कर्महरू छन्, पापहरू छन् भनेर भनौँ, तिनको मोचन गर्ने त्यो व्रत, त्यसलाई चाहिँ मानियो। यो कसरी सुरु भयो, कहाँबाट भनेर भन्दाखेरि यो परापूर्वकालदेखि नै यो पनि पर्व चल्दै आएको यो पर्व हो। हाम्रो हिन्दू धर्मावलम्बीहरूको महान यो पर्व हो। यो यसलाई हामीले भव्यताका साथ, सभ्यताका साथ हामीले मनाउँछौँ। व्रत पूजा हामीले गर्छौँ र पापबाट चाहिँ हामी मोचन हुन्छौँ भन्ने चाहिँ एउटा यो धार्मिक रह्यो, यो धार्मिक चाहिँ वचन रह्यो। त यसमा अब के छ भन्दा यो कसरी सुरु भयो त भन्दाखेरि परापूर्वकालमा राजा इन्द्रले यज्ञ गर्नुभएको थियो, गराउनु भएको थियो।
हजुर
त्यसमा धेरै गुरुहरू को आगमन भएको थियो। तर यज्ञको आचार्य बृहस्पति हुनुहुन्थ्यो।
हजुर
बृहस्पति, अनि बृहस्पतिले यज्ञ अनुष्ठान गराइरहनु भएको थियो। अब त्यो यज्ञ अनुष्ठान गर्दा गर्दै अब राजा इन्द्र र बृहस्पतिको काहीँ कतै केही कुराले गर्दाखेरि अलिकति खटपटी भएछ।
हजुर
बृहस्पति यज्ञ छोडेर त्यहाँबाट बाहिर जानुभयो।
हजुर
तर अब यज्ञ छोडेर बृहस्पति बाहिर गइसकेपछि पनि यज्ञ त सुरु भएको सम्पन्न गर्नु पर्यो।
हजुर
अनि सम्पन्न गर्ने क्रममा जति त्यहाँ विद्वान ब्राह्मणहरू हुनुहुन्थ्यो, ब्राह्मणमध्ये एकजना कसैलाई त यज्ञाचार्य फेरि बनाउनु पर्ने भयो। त्यो बनाउने क्रममा त्रिशिरा नाम गरिएका ब्राह्मण हुनुहुन्थ्यो, उहाँलाई त्यो यज्ञाचार्य बनाइएछ। त त्यो यज्ञ आचार्य उहाँलाई बनाइयो। तर उहाँमा अलिकति दैत्यहरूप्रति पनि उहाँको त्रिशिराको चाहिँ केही अलिकति मोह रहेछ। अनि यज्ञको हवन पूजन तर्पण मार्जन सारा गर्ने क्रममा त्रिशिरा यज्ञ आचार्य गुरुले दैत्यहरूलाई पनि दिएको, मन्त्रद्वारा दिएको थाहा भएछ इन्द्रलाई। त त्यो थाहा हुने बित्तिकै इन्द्रले अब त्यति बेला त मन्त्रद्वारा सारा कुराहरू चाहिँ जो हुन्थे, मन्त्रद्वारा ऋषि भन्न भन्यो नि त, ऋषि भनेको ज्ञान शब्द हो यो।
हजुर
तत्त्वदर्शी ऋषिहरू चाहिँ जो हुनुहुन्छ, भूत पनि जान्ने, भविष्य पनि जान्ने र वर्तमान समय पनि कसरी अगाडि बढाउने, त्यो सबै ज्ञान राख्नेलाई नै ऋषिमन भन्न भनिन्छ। ऋषि भनेको ज्ञानवाचकमा छ, ज्ञान शब्द हो त्यो। ज्ञानी ऋषि भनेका ज्ञानी तत्त्वदर्शीहरूलाई ऋषि भनिन्छ। ती ऋषिमुनिहरूले त्यति बेला बनाएको शास्त्र अहिले यो अब सत्य त्रेता द्वापर युगका चाहिँ जो यी कुराहरू अहिले कलियुगमा घटिरहेका छन् भनेपछि कति उहाँहरूमा ज्ञान रहेछ, कति उहाँहरूमा त्यो दूरदर्शिता रहेछ भन्ने कुरो त्यहाँबाट चाहिँ यो थाहा पाइन्छ।
त्यो ऋषि पञ्चमीको खास एउटा चाहिँ विधि जस्तो दतिउका कुरा 308 दतिउले नुहाउनु पर्ने पातदेखि चाहिँ त्यसमा पनि डाक्लामा चाहिँ यस्तो गाँठा परेको डाक्लाहरू चाहिँ नभएका त्यस्ता खालका दतिउँ, अनि पात पनि त्यही त्यो चाल्नुमा राखेर अनि रातो माटो गोबरदेखि लिएर सबै कुराहरू त्यहाँ प्रयोग गरिन्छन्।
हजुर चाहिँ हुँदैन। हजुर हजुर
तिल जौ सबै 308 बत्ती पनि त्यसरी काटेर, यसको थोरै बताइदिनुहोस् न।
हजुर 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 म त्यही प्रसङ्गमा म जाँदैछु। हजुरले प्रश्न गरिहाल्नुभयो, ठिकै छ।
हजुर
अब त्यो त्रिशिरा नाम गरिएका जो ब्राह्मण हुनुहुन्थ्यो नि, उहाँलाई अब त्यसरी दैत्यलाई पनि दिइसकेपछि त यो त देवताहरूको चाहिँ देवताहरूको यज्ञ खुसी गर्नको लागि, देवताहरूलाई खुसी गर्नको लागि त्यो यज्ञ अनुष्ठान लगाइएको थियो, गरिएको थियो। त्यहाँ त्यसरी चाहिँ हवन पूजन गर्ने क्रममा राक्षसहरूलाई पनि दैत्यहरूलाई पनि दिइसकेपछि इन्द्रलाई रिस उठ्यो। रिस उठिसकेपछि उहाँले चाहिँ एउटा शिर छेदन गरिदिनु भयो। त त्यो गर्ने बित्तिकै अब त त्यो त्यहाँ त भयावह स्थिति भयो। अब इन्द्रलाई पाप लाग्यो, अब ब्रह्म हत्याको पाप त्यहीँबाट चाहिँ इन्द्रलाई लागेको छ। त्यो लागिसकेपछि अब त्यहाँबाट इन्द्रमा चाहिँ यो त्यो फोकै फोका हुने, त्यो घाउ खटिरा चाहिँ जो त्यो अनुहारमा हुने, त्यस्ता चाहिँ जो त्यो देखिए गर गरे भन्ने त्यो सुन्छौँ हामीहरू, आउँछ, त्यो पढ्न हामी पाउँछौँ। अब यी कुराहरू भइसकेपछि अब इन्द्र खटपट भयो इन्द्रलाई। त्यस पछाडि चाहिँ सारा सबैतिर चाहिँ इन्द्र घुम्नुभयो, विष्णुसँग, ब्रह्माजीसँग, शिवजीसँग, अरू सबैसँग चाहिँ उहाँ गएर बिन्ती गर्नुभयो कि मैले ब्रह्म हत्या यस्तो चाहिँ यो कारणले गर्दा यसरी भयो, अब यसको चाहिँ जो मैले यो पाप, मलाई पाप लाग्यो, अब मैले यो पाप मोचन कसरी गर्ने, हे प्रभु मलाई चाहिँ यो पापबाट मोचन गराइदिनुहोस्, मैले अब रिसको आवेगमा होस् अथवा जानेर नजानेर मैले यो पाप चाहिँ मैले गरिहालेँ, अब यो मोचन होस् भन्दा ब्रह्माजीकामा गएर अनि ब्रह्माजीले चाहिँ ठिकै छ, अब नगर्नु थियो गरियो, यो भइगयो, यसलाई चाहिँ अब पाप मोचन गर्नुपर्छ, स्वर्गका चाहिँ यो राजालाई जसरी बचाउनु पर्यो नि त, राम्रो राख्नु पर्यो। अनि ब्रह्माजीले चाहिँ यो अब पापलाई चार भाग लगाइदिनु भयो। यो पापलाई हेर म मोचन गराइदिन्छु भनेर।
हजुर
अनि पहिलो पाप चाहिँ जो अब रज यो नारीमा राखिदिनु, महिलाहरूमा राखिदिनु भयो।
हजुर
त त्यो प्रत्येक महिनामा अब महिनावारी मासिक धर्म भनेर भनिन्छ, रजस्वला चाहिँ भइरहने त्यो भयो। अनि त्यस पछाडि दोस्रो पाप त्यो पानीको फिँज हुन्छ नि, पानीको फिँज, त्यसमा चाहिँ जो त्यो राखियो दोस्रो पाप त्यहाँ चाहिँ जो राखियो अरे, त्यो पानी पनि फिँज उठेको पानी त्यसलाई चाहिँ जो अशुद्ध भनेर भनिन्छ, मानिन्छ। अब चौथो पाप चाहिँ जो फेरि त्यो देवल भूमि जहाँ उब्जाउ हुँदैन नि भूमिमा, त्यो त्यस्तो भूमिमा चाहिँ यो त्यहाँ राखियो अरे।
हजुर,
अनि चौथो पाप चाहिँ जो हाम्रो वृक्षहरूमा, त्यो वृक्षहरू पनि अब एकचोटि काटो मोचन गरौँ, फेरि पलाउने, फेरि दुःख कष्ट पाइरहने वृक्षहरूमा भयो। अनि पहिलो आगाको ज्वालामा पनि भनेर भनिन्छ। त्यसरी चाहिँ यो पाप बाँडियो, यो पाप चाहिँ बाँडियो। बाँडिसकेपछि त्यो त दुःखै हो नि, पाप बाँड्नु भनेको त दुःखै हो नि त। दुःख चाहिँ जो आयो अब नारीको शरीरमा पनि आयो। फेरि यो ब्रह्मा विष्णु महेशी त्रिकालदर्शी परमात्मा परमेश्वर उहाँहरूको एउटा यो सृष्टि हो नि त। यो सृष्टिको क्रम पनि यसो नगरिकन सृष्टि हुँदैन भनेर त्यो सबै परमात्मा परमेश्वरले नि त्यो इन्द्रलाई पनि त्यस्तो भावना, इन्द्रलाई पनि त्यो एउटा भावना जगाइदिने, त्यो काम गर्ने गराउने सबै परमात्मा परमेश्वरै हो, अदृश्य शक्ति नै हो, त्यो चाहिँ गराएको हो। तर के भन्दाखेरि यो लोकमा व्यवहारमा पाच्य पनि हुनु पर्यो नि त, गराएका कर्महरू हामीलाई पनि हो यस्तो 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 भन्ने चाहिँ लाग्नु पर्यो। हो त्यो लगाउनुको लागि परमात्मा परमेश्वरले गराएको हो जस्तो मलाई चाहिँ लाग्छ है त्यो। त अब त्यो क्रममा अनि रजस्वला महिलाहरू प्रत्येक महिनामा हुनुहुन्छ, तर त्यो रजस्वला नभए सृष्टि पनि हुँदैन नि त। हो त्यो सृष्टिको लागि पनि उहाँहरूले त्यो कल्पना गरेको होला। हो दुःख त हो, अब त्यति बेलाको चाहिँ त्यो ब्रह्महत्याको जुन पाप हो त्यसरी चाहिँ जो बाँडिदिनु भयो, महिलाहरूलाई दुःख त भयो, तर त्यो दुःख नभएको भए यो सुख पनि हुँदैन थियो नि त। फेरि संसारको चाहिँ जो अब
त्यो सप्त ऋषिको पूजा गरिन्छ नि, त्यो सप्त ऋषिको बारेमा थोरै बताइदिनु।
हजुर हजुर अब म भनिहाल्छु। अब यसमा चाहिँ यो यसरी पूजा अर्चन चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि अब यो नारीहरूले अनि यो भइसकेपछि एउटा कुरो अझै छुट्यो क्या यहाँ, यो भइसकेपछि अब के गर्ने त, मोचन त यो तरिकाले भयो, पाप त बाँडियो।
हजुर
अब यसको चाहिँ जो मोचन यिनीहरूलाई त उतापट्टि पाप अब छुटकारा भयो, तर अब यो यिनै चाँडा बस्तीहरूमा जस्तो महिलाहरूमा भयो, वृक्षहरूमा भयो, देवल भूमिमा भयो, पानीको फिजमा भयो, अब यो त पाप रहिरह्यो नि त भनेको, उहाँहरूले त मोचन गर्नु पर्यो। त्यस पछाडि के गरी त भनेर भन्दाखेरि यो पापको मोचनको लागि हैन। अब यसमा सानो प्रसङ्ग छ, म हजुरलाई भनिहाल्छु, छोटकै रूपमा भन्न भन्छु। विदर्भ नाम गरिएको देश थियो अरे। त्यो देशमा सेनजित नाम गरिएका राजा बस्नुहुन्थ्यो। उहाँले एकदम राम्रोसँगले शासन व्यवस्था चलाउनु भएको थियो। दुखी गरिब सबैलाई समान रूपले चाहिँ हेर्नुहुन्थ्यो। शासन व्यवस्था अत्यन्तै राम्रो थियो। खाने लाउने बस्ने सारा कुराहरू त्यहाँ अन्याय कसैलाई पनि हुँदैन थियो। त्यस्तो चाहिँ राज्य गरेर बस्नुभएको थियो। त्यहाँ एकजना सुमित्र नाम गरिएका ब्राह्मण बस्नुहुन्थ्यो। विद्वान वेदका चाहिँ ज्ञाता हुनुहुन्थ्यो, शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ अब श्रीमती जयश्री नाम गरिएकी उहाँकी पत्नी हुनुहुन्थ्यो। दुईजना। त पेसा त्यति बेला के थियो? कृषि नै पेसा थियो कि कृषिमै काममै लाग्ने गर्ने बस्ने गरेर गर्ने खेती किसान वस्तु भाउ सारा कुराहरू गरिरहनुहुन्थ्यो। त त्यति बेला यो पर सर्नेको चाहिँ यो त्यस्तो उहाँले छुवाछुत अब रजस्वला भएको बेलामा यी भाँडा कुँडा बर्तन अनि एक आपसमा छुने गर्ने यो हुँदैन भन्ने त्यस्तो उहाँहरूलाई ज्ञान भएन। सबै कुराहरू उहाँहरूले गर्दै जानुभयो ती कुराहरू। त त्यो कुराहरू गर्नुभयो। तर अब समय पुग्यो भनौँ न, अब उहाँहरूको अन्त्य समय चाहिँ आयो। अब उहाँहरूको आयु पुरा भइसकेपछि उहाँहरू दिवङ्गत चाहिँ जो हुनुभयो, श्रीमती पनि श्रीमान पनि दिवङ्गत हुनुभयो। भइसकेपछि त्यो रजस्वला भएको बेलामा उहाँहरूले त ती यो रजस्वला बार्नु भएन, यो छुवाछुत यो बार्नुपर्छ भन्ने त्यस्तो ज्ञानै भएन उहाँहरूलाई। जानेर होस् अथवा नजानेर होस् ती कर्महरू गर्न पुग्नुभयो, उहाँहरू गर्नुभयो। तर गरे तापनि गरिसकेपछि अब उहाँहरूको प्राण अन्त भयो, देहान्त भइसकेपछि उहाँहरू फेरि अब यसको त्यही दोषको कारणले गर्दा, रजस्वला नबारेको कारणले गर्दा, छुवाछुत त्यसलाई चाहिँ राम्रोसँगले नबारेको कारणले गर्दाखेरि उहाँ श्रीमती जयश्री नाम गरेकी श्रीमती चाहिँ यो कुकुर्नी भएर चाहिँ जन्म लिन्। त्यही उहाँको छोराको नाममा, उनका छोराको नाम सुमित्र थियो अनि सुमति थियो। ती छोराको उसमा चाहिँ घरमा कुकुर्नी भएर जन्म लिन पुगिन्। बाउ पनि प्रसङ्गवश फेरि गोरु भएर त्यही घरमा चाहिँ जन्मन पुग्नु भयो अरे। यो कथाको प्रसङ्ग हो है, यो पुग्नु भएछ। त त्यो अब भइसकेपछि तिनी बुवाको तिथिको दिन परेछ र त्यो तिथिको दिन चाहिँ छोराले, सुमति छोराले र उनकी श्रीमतीको नाम चाहिँ चन्द्रावती थियो। ती छोराले र बुहारीले पिताजीको श्राद्धको लागि सबै सामग्रीहरू जम्मा पारे। गुरु आउनुभयो, श्राद्ध चाहिँ यो सुरु यतापट्टि गरियो। चन्द्रावती चाहिँले अब गुरुहरूलाई भोजन गराउने खुवाउने सारा कुराहरूको लागि एकदम काजु किसमिस राखेर राम्रो दिव्य खिर बनाउनु भएको थियो। आलुका चाना, पकवान, तरकारीहरू सारा बनाउनु भएको थियो। तर त्यहाँ के भएछ त भन्दाखेरि कामको लछार पछारले गर्दाखेरि एक्लैले सबै काम भ्याउन गाह्रो हुन्छ। बाहिर निक्लेको बेलामा सर्प डुल्दै घुम्दै आएर एउटा सर्पले चाहिँ यसरी फणा निकालेर त्यो खिरको भाँडोमा ठ्याक्कै चाहिँ यसरी विष उगिलिदिएछ सर्पले त्यो खिरको भाँडोमा।
हजुर।
अब सर्प त्यहाँबाट विष उगिलिदिएर सर्प सर्रै त्यहाँबाट भागेर गयो। अब यो देख्ने भनेको कुकुर त्यहाँ बसिरहेको थियो। कुकुर चाहिँ छेउमा बसेको थियो। त्यो कुकुरले देख्यो। त त्यो कुकुरले देखिसकेपछि अब यो खिरको भोजन गुरुहरूले, मेरा छोराहरूले, बुहारीहरूले खायो भने त सबै मर्छन्, सर्पको विष लाग्छ। त्यस कारणले गर्दाखेरि बचाउनुपर्छ मैले भनेर कुकुरले चाहिँ जुरुक्क उठेर अनि त्यस पछाडि चुलामा गएर त्यो खिर चाहिँ ठ्याक्क छोइदियो, कुकुरले छोइदियो। अब कुकुरले छोइदिइसकेपछि त्यो खिर चाहिँ खाने योग्य भएन नि त। ब्राह्मणले देखे, यतापट्टि चाहिँ छोराले देखे, अब चन्द्रावती पनि उनी आइन्, उनले बुहारीले पनि देखिन्। अब यो खिर त्याज्य भयो। त्यस पछाडि चाहिँ अब रिस उठ्यो चन्द्रावतीलाई, भयङ्कर चाहिँ अगुल्टो निकालेर कुकुरलाई चाहिँ ट्याङ्की ट्याङ्की हिर्काएर पर चाहिँ जो पुर्याउनु भयो कुकुरलाई, खिर लगेर चाहिँ लगेर जुठेलामा रछनमा चाहिँ लगेर जुठेलामा फ्याँकिदिनु भयो। अब त्यो भइसकेपछि गाह्रो भयो, अब गर्ने के, फेरि अनेखन्न गरेर जुटाउनु भयो, खुवाउनु भयो, भोजन त भयो, उहाँहरूको श्राद्ध सम्पन्न त गर्नुभयो उहाँहरूले। अनि त्यसै दिन फेरि उतापट्टि गोरु जुन थिए त्यस दिन चाहिँ त्यो दिउँसोभरि जोतिनु परेछ। तिनले दिउँसोभरि जोतिनु अघि पछि जोत्दाखेरि चाहिँ त्यो गोरुलाई माला लाउँदैन थियो अरे, त्यस दिन चाहिँ माला लगाइदिएछन्। अनि उसले पनि केही खान पाएन दिउँसोभरि। अनि बेलुका चाहिँ जो उनीहरू ठ्याक्क आइपुगे, त्यही ठाउँमा आइपुगे। अनि गोरु आएर त्यहाँ थलामा बाँधिसकेपछि कुकुर्नी गएर आज दिउँसो बिहानदेखि लिएर बेलुकासम्मको सबै कुराहरू तिनले भन्दी भइन् भन्ने यो प्रसङ्ग आउँछ कथामा। अनि त्यो आइसकेपछि चाहिँ बाहिर सुत्ता रहेछन् ती छोरा। अनि बाहिर सुते। सुत्दाखेरि चाहिँ ती कुकुर्नीले र त्यो गोरुले गुनगुन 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 गरेको कुरो चाहिँ यसो कान थापेर सुनेछन्। सुन्दाखेरि उनले त्यो कुरो बुझे, ऊ पनि ज्ञानी थिए कि यस्तो दुःख यस्तो भयो यस्तो भयो, यसरी बचाउने क्रममा मैले यस्तो यस्तो गरेर गरेँ, तर मलाई यस्तो आज बुहारीले मलाई यसरी अगुल्टाले हिर्काई, अघि पछि त मैले त्यो टपरीमा चाहिँ यो त्यो छुटेको पातमा यसो छुटेको म चाट्न पाउँथेँ, खान पाउँथेँ, त्यो पनि मलाई आज चाहिँ दिएन, ड्युटी लगाइयो र हिर्काएको हिर्काइ गरियो, पर पर सारियो भने गोरुले पनि मलाई आज दिउँसोभरि माला लगाइयो, मलाई आज खाना त के यसरी चाहिँ चुटी चुटी हलीले मलाई यसरी चाहिँ जोत्यो, यस्तो गर्यो भनेर भन्दाखेरि अनि त्यो छोराले सुन्यो नि त, छोराले सुनिसकेपछि लौ भएन, यो त बुवाको लागि श्राद्ध गरेको, आमाको लागि श्राद्ध गरेको, उहाँहरूले नि खाना पाउनु भयो भने त धिक्कार भयो, यो के कारणले कसरी चाहिँ यस्तो यो भयो भनेर उसलाई एकदम अब रातभरि निन्द्रा लागेन त्यो छोरालाई। र अब त्यस पछाडि बिहान उज्यालो भइसकेपछि अब कोसँग के गरी चाहिँ बुझ्ने भनेर भन्दाखेरि वरतिर परतिर सल्लाह भयो, यस्तो यस्तो भनेपछि ल नजिकै अगस्त्य ऋषिको आश्रम छ, अगस्त्य ऋषिकामा जाउँ, त्यहाँ गएर चाहिँ यो सबै कुराहरू बुझौँ भन्ने प्रसङ्ग भयो। त त्यो अनुसार अनि उहाँहरू त्यो अगस्त्य ऋषिको आश्रममा चाहिँ पुग्नुभयो र अगस्त्य ऋषि कहाँ पुगेर अगस्त्य ऋषिलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर, हे ऋषि, हे अगस्त्य ऋषि, जानेर नजानेर हामीले चाहिँ यो यस्तो यस्तो गरेर गरेका थियौँ, तर यस्ता यस्ता कुराहरू आए, यो हामीले राति चाहिँ जो मैले यसरी त्यो गोरुको र यो कुकुर्नीको कुरा चाहिँ जो हामीले सुन्यौँ, त यो त मेरा त साक्षात् माताजी हुनुहुँदो रहेछ कुकुर्नी, साक्षात् मेरा पिताजी हुनुहुँदो रहेछ गोरु, मैले यस्तो चाहिँ गरेँ, यो पापबाट अब मेरा पिताजीको र माताजीको पनि पाप मोचन होस्, मुक्ति होस् र हाम्रो पनि मुक्ति चाहिँ जो होस् यो।
मुक्तिको लागि। हजुर,
र त्यस पछाडि आउने जति पनि नर नारीहरू यो कलियुगमा चाहिँ जो नर नारीहरू रहनु भएको छ उहाँहरूको पनि सबैको कल्याण चाहिँ होस्, त्यस्तो केही उपाय हामीलाई चाहिँ बताइदिइबक्सोस् प्रभु भनेर त्यसरी बिन्ती गर्नुभयो। अनि त्यस पछाडि तिनकै बिन्तीलाई स्वीकारेर अगस्त्य ऋषिले आज्ञा गर्नुभयो। के भन्नुभयो त भन्दाखेरि ऋषिनाम गरिएको पञ्चमी आउँदैछ है, ऋषिनाम गरिएको पञ्चमी आउँदैछ, त्यो ऋषि पञ्चमीका दिन ऋषि सप्तर्षिहरूलाई कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, जमदग्नि, वशिष्ठ, अरुन्धति सहित यी सप्तऋषि र अरुन्धति चाहिँ साध्वी चैव अरुन्धति भनेर भनेको छ, उहाँ अरुन्धतिको पनि बिचमा राखेर पूजा गरिन्छ।
पञ्चऋषि कि सप्तऋषि?
सातैवटा ऋषिको पूजा गर्नु र व्रत गर्नु यो गरियो भनेदेखि त्यो पापबाट नारीहरू, समस्त नारीहरू चाहिँ छुवाछुतको दोषबाट मुक्त हुन्छन्। तर यो भनेको होइन नि फेरि यो रजस्वला भएको बेलामा छुवाछुत जतिसुकै गरे पनि मुक्त हुन्छ भन्ने होइन, तर जानेर नजानेर छुवाछुत भएको छ भनेदेखि चाहिँ ती दोषहरू काट्ने हो, जानी जानी हजुरले नछुने बार्ने नै भन्ने हो। त यसको सृष्टिको क्रम पनि जोडिएको छ नि त, त्यही रजस्वला भएकै बेलामा यो सृष्टिको पनि उद्गम चाहिँ हुने भन्ने शास्त्रमा बताइएको छ, त्यही अनुसारै भइरहेको छ। त यो त्यहाँबाट चाहिँ त्यसरी पूजा अर्चन बन्धन हुँदै आयो। हजुरले अघि चाहिँ एउटा प्रश्न गर्नुभएको थियो मलाई, के प्रश्न भन्दा यो 360 दत्युन 360 अपामार्ग के भन्न भन्नुभएको थियो नि त। यसको प्रसङ्ग चाहिँ कस्तो त भन्दाखेरि अब वर्षमा एकचोटि पर्छ, वर्षमा 360 दिन, अब कहिले 65 दिन नै वर्षको गणना छ। त त्यो वर्षभरि त यो अब महिनै पछि हामी रजस्वला हुन्छौँ, महिनै पछि हाम्रो चाहिँ अब हो मोटामोटी हामी छुँदैनौँ, तैपनि अब एउटै आसन चाहिँ जो हुन्छ, आसन हुन्छ
समग्रमा यहाँनिर भन्दाखेरि 365 दिनलाई 365 टुक्राले चाहिँ शुद्ध बनाउने चाहिँ प्रविधि समग्र रूपमा त्यही यही हो,
हो। समग्र रूपमा भन्दाखेरि हजुरले नि भनिदिनु, उत्तर भनिदिनु, त्यही हो। अब यो 365 अक्षता कम्तीमा दिनको एउटा अक्षता त ती ऋषिहरूलाई चलोस् भनेर अर्पण गर्ने।
हामीले अर्पण गर्ने कुराहरू भयो।
365 दिन रहन्छन् भने 365 दाना अक्षता, 365 दाना तिल, 365 दाना जौ यो गर्ने। अब यो पञ्चमीको दिन बिहान जुरुक्क उठ्ने, त्यस पछाडि चाहिँ महिलाहरू तलाउमा जाने र यो विधिले दत्युन चाहिँ यो अब 365 दिन अघि पछि हामीले जेसुकैको दत्युन गरे पनि त्यस दिन अपामार्गको 365 धाराले चाहिँ यो नुहाउने यो चलन चाहिँ यो त्यहाँ गरेपछि 365 दिनै हामीले चाहिँ गरेको फल प्राप्ति होस् है प्रभु, हामीलाई कुनै पनि दोष चाहिँ नलागोस्, यसको कारणले गर्दाखेरि हामी अर्को जन्ममा कुकुर्नी पनि हुन नपरोस् र अर्को जन्ममा हामीहरू गोरु पनि हुन नपरोस् र मुक्ति चाहिँ जो भइयोस् भन्ने प्रसङ्गमा यो नै यो धर्म रीतिरिवाज चलन यो ऋषिमुनिहरूले चलाइदिनु भएको हो।
365 धाराले नुहाउने
जसरी भए पनि मानव यो सृष्टि हो, मनुष्यले नै ज्ञानी प्राणी हो, उनीहरूले मुक्ति गर्न पनि सक्छन्, भुक्ति गर्न पनि सक्छन्। अब हाँसखेल गर्ने जीवन हो नि त यो त, हाँसखेल गर्ने पनि जीवन हो, दुःखको जीवन हो, सुखको जीवन हो। अनि मनुष्यहरूले यहाँ भुक्ति पनि राम्रो गरून् र मुक्ति पनि पाउन् भन्ने उपायको एउटा रचना ऋषिमुनिहरूले गरिदिनु भएको हो जस्तो चाहिँ मलाई लाग्छ। महेन्द्र म्याम,
ऋषि पञ्चमी विशेष कुराकानी राखिदिनु भएकोमा ज्योतिष गुरु कृष्णप्रसाद निरौलालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कृष्णप्रसाद निरौलासँग यहाँहरूले कुराकानी गर्न चाहनुहुन्छ भने कृष्णप्रसाद निरौला फेसबुक सर्च गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र आजको लागि समय र संवादको लागि हार्दिक धन्यवाद।
हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। किनभने यो ऋषि पञ्चमीको अवसरमा हजुरले दुई चार शब्द यो भन्ने अवसर मलाई दिनुभयो। यो संस्थाको उत्तरोत्तर प्रगति उन्नति होस् भन्ने चाहन्छु र यही माध्यमद्वारा मैले यो ऋषि पञ्चमीको संक्षिप्त यो कुराकानी मैले राखेँ। यहाँहरूले हेरिदिनुहोस्, मन पराइदिनुहोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद।
हेर्दै गर्नुहोला इन्दिरा म्युजिक इन्टरटेनमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।